झापाको दमकमा 21वटा सामुदायिक विद्यालय छन्। दमक नगरपालिकाले शिक्षा नियमावली पनि बनाएको छ। केही समयअघि शिक्षा ऐन समेत निर्माण गरेको दमक नगरपालिकाले विवादित भएपछि त्यो खारेज गर्यो र नियमावली बनाएर विभिन्न गतिविधि गरिरहेको छ। नियमावलीकै अनुसार अहिले हरेक विद्यार्थीलाई अनिवार्य पास गराउनु पर्ने, फेल गराउन नपाइने नियम छ, जुन नियम गलत भएको पूर्व शिक्षकहरूको भनाइ छ।
अब सुरुमा आए होइन, तिनीहरूलाई फेरि कक्षामा चाहिँ चढाइहाल्नु पर्ने, माथिल्लो स्तरमा लगिहाल्नु पर्ने, किन तिनीहरूको क्षमतै छैन भने तिनीहरूलाई किन लाने? मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो यो।
साधन र स्रोत त्यहाँ दिनुपर्छ। त्यसो भयो भने प्राथमिक स्तर पनि सुध्रिन्छ। त्यसरी नै जाँदाखेरि अब माध्यमिक तहमा पनि के छ भन्दाखेरि काहीँ विद्यार्थीको चापाचाप छ, इन्ट्रेन्स लिएर विद्यार्थी प्रवेश गराउनुपर्छ भने काहीँ विद्यार्थी पुग्दो अवस्थामा छैनन्।
संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिए पनि सङ्घीय र प्रादेशिक शिक्षा ऐन नबन्दा स्थानीय तहले आफ्नो ऐन निर्माण गर्न सकेका छैनन्। अब नगरपालिकाले बनाउने शिक्षा ऐनमा शिक्षा सुधारका कुरालाई प्राथमिकता दिइने जनाइएको छ।
त्यसमा यो सबभन्दा पहिले शिक्षाको सर्वसुलभता र सबैको एक्सेस हुने, पहुँच पुग्ने र गुणस्तर मापन गर्ने इन्डिकेटरहरूलाई उल्लेख गर्ने किसिमको ऐन तर्जुमा गर्नुपर्छ।
अझै पनि घोकन्ते र पुरातनवादी शिक्षाले बाँच्न सघाउँदैन। त्यसैले विद्यालयदेखि नै विद्यार्थीलाई स्थानीय र श्रम बजारमा आवश्यक सिप दिनु जरुरी छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।